अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले अमेरिकामा अध्ययन गर्न आवेदन दिने विदेशी विद्यार्थीहरूलाई सामाजिक सञ्जाल जाँच गर्न अनिवार्य बनाउने तयारी गरेको छ। यसमा यसअघिको भन्दा कडाइ गर्ने तयारी रहेको अमेरिकी अखबार पोलिटिकोले प्राप्त गरेको कागजातले खुलासा गरेको छ। यस्तो अनिवार्य जाँचको व्यवस्था मिलाउने तयारीका लागि ट्रम्प प्रशासनले अमेरिकी दूतावासलाई र कन्सुलर सेक्सनहरूलाई विद्यार्थी भिसा आवेदकहरूको नयाँ अन्तर्वार्ता समय तालिका रोक्न आदेश दिएको छ। यो आदेश मंगलबारको मितिमा जारी भएको र यसमा अमेरिकी विदेश मन्त्री सेक्रेटरी अफ स्टेट मार्को रुबियोले हस्ताक्षर गरेका छन्।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
ट्रम्प प्रशासनले यो योजना कार्यान्वयन गरेमा यसले विद्यार्थी भिसा प्रक्रियालाई ढिलो बनाउने बताइएको छ। अमेरिकामा विश्वविद्यालयहरूको आर्थिक अवस्था विदेशी विद्यार्थीमा निर्भर भएकाले यो निर्णयले धेरै विश्वविद्यालयहरूलाई पनि असर गर्न सक्ने समाचारमा बताइएको छ। पोलिटिकोले प्राप्त गरेको कागजातमा भनिएको छ, तत्काल प्रभावकारी रूपमा अनिवार्य सामाजिक सञ्जाल जाँच र भेटिङ विस्तारको तयारीका लागि कन्सुलर सेक्सनहरूले अर्को आदेश जारी नभएसम्म विद्यार्थी वा एक्सचेन्ज भिजिटर भिसाको अतिरिक्त अपोइन्टमेन्ट क्षमता नथप्नुहोला। केही दिनमा यो आदेश आउने अपेक्षा गरिएको छ। ट्रम्प प्रशासनले पहिले नै केही सामाजिक सञ्जाल जाँच गर्ने नियम लागू गरिसकेको छ, तर ती प्राय गाजामा इजरायली कदमहरू विरुद्ध प्रदर्शनमा सहभागी भएका विद्यार्थी केन्द्रित थियो। पोलिटिकाका अनुसार भविष्यमा सामाजिक सञ्जाल जाँचले के खोज्ने हो भन्ने कुरा स्पष्ट रूपमा उल्लेख गरेको छैन, तर यसले आतंकवादीहरूलाई यहुदी विरोधी भावना रोक्ने कार्यकारी आदेशप्रति लक्षित रहेको संकेत दिएको छ।